नमस्कार। टिभी टुडे टेलिभिजनको सुदूरपश्चिम प्रदेश प्रसारण केन्द्र कञ्चनपुरबाट प्रसारण भइरहेको संवादमूलक कार्यक्रम सुदूर संवादमा यहाँलाई स्वागत छ। म राजेन्द्र विष्ट। आदरणीय दर्शकवृन्द, सुदूर संवाद कार्यक्रममा हामी यस प्रदेशका विभिन्न व्यक्तित्वहरूसँग विशेष संवाद गर्ने गर्दछौँ। आजको यस सुदूर संवादको श्रृङ्खलामा हामीले कञ्चनपुर जिल्ला शुक्लाफाटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रघुनाथ अवस्थीज्यूलाई विशेष संवादको लागि स्टुडियोमा निम्त्याएका छौँ। शुक्लाफाटा नगरपालिकाको पछिल्लो विकास निर्माणको अवस्था र शुक्लाफाटा नगरपालिकाले जनप्रतिनिधि आइसकेपछि अहिलेसम्म गरेका उल्लेखनीय कार्यहरूको बारेमा विशेष संवाद गर्न उहाँ स्टुडियोमा अतिथिको रूपमा आमन्त्रित हुनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
शुक्लाफाटा नगरपालिकाको पछिल्लो विकास निर्माणको अवस्थाबारे जानकारी गराइदिनुहोस्।
अब यो नयाँ संविधान जारी भएपछि तीनवटा सरकारको जुन अवधारणा छ, सङ्घ, प्रदेश र स्थानीय तह, र स्थानीय तहमा जननिर्वाचित प्रतिनिधिहरू आइसके पश्चातको करिब 1.5 वर्षको अवधि बित्नै लागेको छ र यस अवधिमा शुक्लाफाटा नगरपालिकाले अब प्रारम्भिक रूपमा उहाँहरूको अनुभव पनि नयाँ र धेरै कानुनहरू नबनेको अवस्था, केहीमा केन्द्रले सघाएर हामीले ती कानुनहरूलाई आफैले निर्माण गर्नुपर्ने अवस्था थियो र त्यो समय पनि हामीले पार गरेका छौँ र केही करिब 21वटा जति कानुनहरू शुक्लाफाटा नगरपालिकाले निर्माण गरेको छ।
आफैले निर्माण गर्नुपर्ने अवस्था,
र सँगसँगै अब जननिर्वाचित प्रतिनिधिहरू बीचमा लामो समय नभएको अवस्था, करिब 15 वर्ष त्यो अभ्यास खाली रह्यो र निर्वाचित प्रतिनिधिहरू आइसकेपछि जनताको आकाङ्क्षा पनि धेरै बढेको, अब त धेरै विकास हुन्छ, धेरै पाउँछौँ भन्ने प्रत्येक नागरिकले त्यो अपेक्षा राख्दाखेरि र जनप्रतिनिधिहरूले पनि सबै अपेक्षाहरूलाई एकैचोटि सम्बोधन गर्दाखेरि जो गर्न खोज्दाखेरि ठ्याक्कै ठोस योजनाले पनि आकार लिन नसकेको यो अवस्थामा धेरै विकास निर्माणका कुराहरू भएका छन् भन्न सकिँदैन।
बीचको यो ग्यापिङले गर्दाखेरि अलिक फरक पर्यो,
त्यो फरक परेको छ, तर साना साना कुराहरूलाई सम्बोधन नगरी ठुला कुरा पनि गर्न सकिँदैन। त्यो भावनाले धेरै योजनाहरू सम्बोधन भएर अगाडि बढेका छन्। त्यसमा अब एउटा त यो तराईको नगरपालिका हो र सडक निर्माणका कुराहरूले जनताले अब के खोज्छ भने उसले भौतिक पूर्वाधारलाई बढी चासो राखेको छ।
भौतिक पूर्वाधारका कुरा।
विकास भनेको भौतिक पूर्वाधार मात्रै त होइन, मानवका अरू पक्षहरू पनि छन् त्यहाँ विकाससित जोडिएका।
तर झट्ट हेर्दाखेरि भौतिक पूर्वाधारलाई
झट्ट हेर्दाखेरि पूर्वाधारलाई बढी महत्त्व दिइराखेको अवस्था देखिन्छ। त्यसैले उसले जो नदीको किनारमा बसेको छ उसले तटबन्धलाई विकास भन्छ, आफ्नो सुरक्षा खोज्छ। जसलाई अरू कुरा पुगेको छ उसले चाहिँ आफ्नो घरसम्म जाने बाटो चाहिँ राम्रो भए हुन्थ्यो भन्ने कुरा खोज्छ। जो बेरोजगार छ उसले नोकरी भए हुन्थ्यो भन्ने कुरो छ। जो एकदम बिरामी छ, अशक्त छ अथवा चाहिँ अन्य अभावमा परेको छ उसका लागि चाहिँ त्यो कुरा पुग्यो भने विकास मानिन्छ। त्यसैले विकास चाहिँ यही हो भन्ने कुरा त ठ्याक्कै चाहिँ एउटै परिभाषाभित्र समेट्न सकिँदैन, यसका बहुआयामहरू छन्। तर पनि हामीले भौतिक पूर्वाधार र मानवीय विकासलाई जोडेर हेर्ने हो भने विकासका कामहरू सुरु भएका छन् र त्यो कुरो चाहिँ अब बिस्तारै लाइनमा आउँदैछ। र मैले भने एउटा त हामी भौतिक पूर्वाधार अन्तर्गत चाहिँ सडक निर्माणतिर छौँ, सानातिना पुल कलभर्टहरू जो हाम्रो क्षमताले र हाम्रो बजेटको क्षमताले सकिने हुन् त्यो निर्माणतिर लागेका छौँ। त्यस्तै गरेर कतिपय सडकहरू कालोपत्रे पछि बिस्तारै हुँदै गएछन्, अहिले ग्रेभलिङ गरेर स्तरोन्नति गर्नुपर्ने छन्, ती सडक निर्माणमा पनि बजेटहरू छुट्याइएका छन्। र अहिले हामी वडा भवनहरू बनाउने क्रममा छौँ। अब 12वटा वडा छ शुक्लाफाटा नगरपालिकामा, ती वडाहरूलाई अहिले हामीले वडा स्तरमै स्थापना गरिसकेका छौँ ती केन्द्रहरूमा। र 3वटा भवनहरू गत वर्ष अब निर्माणाधीन सम्पन्न हुने अवस्थामा पुगिसकेका छन् भने 3 भवन यसपालि पनि हाम्रो बन्दैछ। 12वटा मध्ये यो वडा भवनहरू बनाउने क्रम चाहिँ जारी छ। र त्यस्तै गरेर अब एउटै विषय नभएर धेरै विषय भएका हुनाले शिक्षा, स्वास्थ्य, कृषि अब लगायत धेरै कुरा भनौँ न, सबै लक्षित वर्गका सबैका योजनाहरू सम्बोधन गर्नुपर्ने। वडालाई पनि फेरि के छ प्रेसर भने मैले पनि बढी बजेट लैजानुपर्छ।
भनेर वडालाई बजेट माग्ने जनप्रतिनिधिहरूको पनि चाहिँ एउटा त्यस्तो चाहिँ अभ्यास भइराखेको हुनाले धेरै कुराहरू सम्बोधन गर्ने हुँदाहुँदै पनि अब अप्ठ्यारो छ, त्यो अवस्था छ।
अप्ठ्यारो अवस्था आएको।
त्यसका बावजुद पनि कामहरू भइराखेका छन्।
जस्तो यहाँले भन्नुभयो 21वटा कानुनहरू पनि निर्माण गर्नुभएको छ। कानुन निर्माण गर्दाखेरि के कस्ता कठिनाइहरू आए? अब कानुन निर्माण भइसकेपछि उक्त कानुनलाई कार्यान्वयन गर्ने दिशातिर पनि अगाडि बढ्नुभयो होला। जनताहरूलाई जनमुखी कानुन निर्माण भएको छ या छैन, के कस्तो जनताहरूको पनि प्रतिक्रिया पाउनु भएको छ?
त्यसमा के छ भने अब सङ्घको कानुन बन्नुपर्ने ऐन नियमहरू सङ्घले बनाएपछि, प्रदेशले बनाएपछि अनि चाहिँ स्थानीय तहले सङ्घ र प्रदेशको कानुनसित नबाजिने गरी कानुन बनाउनु भनेर हामीलाई भनिएको छ। अहिले फेरि अर्को कुरो, हामीसित त्यो कानुन बनाउने किसिमको विज्ञ जनशक्ति र पदाधिकारीको अनुभव पनि अलिक कम भएको अवस्थामा सङ्घले बनाएर नमुनाका रूपमा दिएका कानुनहरूलाई केही आफ्नो थपघट गरेर परिमार्जन सहित र केही कार्यविधिहरू आवश्यकता अनुसार स्थानीय तहलाई आवश्यक भएका कुराहरू चाहिँ हामीले बनाएका छौँ। कतिपय कुराहरू काम चलाउनका लागि पनि नभई नहुने अवस्थाका थिए, त्यसमा हामी अगाडि बढेका छौँ। ती धेरै पूर्ण हुन् भन्न चाहिँ सकिँदैन, अभ्यास भएको छ।
कानुन चाहिँ कार्यान्वयनको क्रममा छ।
कार्यान्वयन गर्नकै लागि जहाँ जहाँ हामीलाई बाधा परेको छ, जो नभई नहुने छ, त्यो दिशामा चाहिँ हामी अगाडि बढेका छौँ र केही आंशिक रूपमा, केही चाहिँ पूर्ण रूपमा कार्यान्वयन छन्।
नयाँ कानुन अनुसार भनेपछि नयाँ कानुन अनुसार चाहिँ कार्यक्रम सुरु भइसकेको छ।
जस्तै अब म यहाँलाई उदाहरण दिउँ, महिला विकास कार्यालयले गर्ने केही कामहरू अहिले हामी कहाँ सरेको छ, जिल्ला शिक्षा कार्यालयले गर्ने कामहरू हामी कहाँ सरेका छन्। त्यस्तै गरी बैठक, नगरसभा कार्य इत्यादिहरू चाहिँ सञ्चालन गर्ने जिम्मेवारी एउटा सरकारको हैसियतले गर्ने कुराहरू चाहिँ हामीले प्राप्त गरेका छौँ भने ती सञ्चालन गर्ने केही कार्यविधिहरू छन्, केही नियमावलीहरू छन् भने केही ऐनहरू पनि हामीले चाहिँ बनाउनु पर्ने अवस्था थियो। अब ठ्याक्कै शिक्षा ऐन र नियमावलीकै रूपमा बनाउन नसके पनि तत्काल स्थानीय तहलाई आवश्यक पर्ने कार्यविधि बनाएर शिक्षासित सम्बन्धित कामहरू चाहिँ हल गर्नुपर्ने अवस्था छ। त्यस्ता कानुनहरूमा चाहिँ हामी अगाडि बढेका छौँ।
जस्तो केही समय पहिला यहाँले नगरपालिकाको जिम्मेवारी आफैले सम्हाल्दै पनि आउनुभएको थियो र अहिले निर्वाचित जनप्रतिनिधि आइसकेपछि उहाँहरूसँग मिलेर चाहिँ विकास निर्माणका योजनाहरू अघि सार्नुपर्ने अवस्था छ। कतिको सहज अनुभव गर्नुभयो या असहज अनुभव गर्नुभयो? यो चाहिँ एकातिर विशुद्ध राजनीतिक दलबाट आएका जनप्रतिनिधिहरू र एकातिर यहाँ प्रशासनिक कर्मचारीहरूले काम गर्दाखेरिको भिन्नता चाहिँ के पाउनुभयो?
एउटा कुरा के हो भने जहिले पनि नेतृत्व राजनीतिकै हुने हो, सरकार भनेको राजनीति नै हो र त्यसलाई सहयोग गर्ने अङ्गका रूपमा अथवा त्यसको चाहिँ अब स्थायी सरकार पनि भन्छ निजामती सेवालाई अथवा प्रशासनलाई, त्यसको सहायककै रूपमा हामी कर्मचारी प्रशासन हो। कहिलेकाहीँ अब यता कता हेर्दाखेरि के देखिन्छ भने राजनीति र प्रशासनका बिचमा द्वन्द्व पनि बढेकै देखिन्छ, चलेकै देखिन्छ। किनभने राजनीतिले कुनै पनि कुरा सोझै छिटै गर्न खोज्छ, उसको मुख नै आदेश अथवा कानुन भइदिन्छ भने यता कर्मचारीले चाहिँ के गर्नुपर्छ अथवा नियम मिलाएर गर्नुपर्ने हुनाले भनेकै बेला भनेकै जस्तो काम गर्न नसकिँदा असहयोग गरेको हो कि नटेरेको हो कि नगरेको हो भन्ने जस्तो लाग्छ।
नियम कानुन जस्तो नियम मिलाएर गर्नुपर्ने अवस्था।
तर त्यो चाहिँ होइन, हामी सहयोगी हौँ र प्रशासनले जहिले पनि ऐन कानुन र विधिसम्मत चल्नुपर्ने हुनाले हामीले काम गर्दाखेरि कहीँ न कहीँ सुरुमा केही देखिए तापनि अन्त्यमा चाहिँ त्यो कानुनसम्म नै हुनुपर्ने कुरामा उहाँहरू पनि सहमत हुनुहुन्छ र काम गर्दाखेरि केही असमझदारी त रहन्छन् नै, फरक कुराहरू हुन्छन् पनि, तर त्यस्तो धेरै अप्ठ्यारो चाहिँ मैले महसुस गरेको छैन।
शुक्लाभाँडा नगरपालिकाका आगामी योजनाहरू चाहिँ के के छन् प्रमुखमा?
पहिलो कुरो त जनअपेक्षा एकदम बढी छ, हाई छ। अहिले के एउटा समस्या देखिएको छ भने हामीले केही गर्नै हुँदैन, सबै कुराहरू सरकारले गरिदिनुपर्छ भन्ने जुन चाहिँ हाम्रो एउटा मनोभाव बढ्दै गएको छ, राज्यले मात्रै गर्नुपर्छ भन्ने किसिमको जुन सोच छ त्यो हामी कहाँ पनि विद्यमान छ र त्यो प्रेसर हाम्रो जनप्रतिनिधिहरूलाई पनि छ र हामी कर्मचारीलाई पनि छ। सानो एउटा घटना घट्यो, कसैको आँगनमा एउटा आफ्नै गाई मरे पनि नगरपालिकामा फोन आउँछ, मेरो गाई मर्यो गाड्न आइजा भनेर जेसिबी पठाउनु पर्ने खालको कुरो आउँछ। यस्तो किसिमको जुन चाहिँ एउटा सबै कुरा सरकारले नै गर्ने हो भन्ने किसिमको जुन बढ्दै गएको छ, यो चाहिँ अलि त्यति उपयुक्त छैन। के बुझिनुपर्छ सबैले, हामीले के बुझ्नुपर्छ भने जननिर्वाचित प्रतिनिधिले गर्न पनि निश्चित कामहरू निश्चित समयमा गर्न सकिने हुन्छ, कर्मचारीका पनि सीमा छन्, जनताका पनि आफ्ना कर्तव्य र अधिकारहरू छन्।
सबैको सहयोगको पनि आवश्यकता पर्छ।
यी तिनै पक्षले हामीले चाहिँ जिम्मेवार भएर प्रस्तुत हुने हो भने यो चाहिँ आरामले गर्न सकिन्छ र ती बनेका योजना पनि सफल हुन्छन्।
जस्तो यहाँले प्रशासनको जिम्मेवारी सम्हालिरहँदा के कस्ता चुनौतीहरू आइरहेका छन् अहिलेको अवस्थामा र उनीहरूलाई कसरी समाधान गर्दै अगाडि बढ्नुभएको छ?
यहाँनिर चाहिँ एउटा चुनौती भनेको त जनशक्तिको दक्षता हो। अब यो जुन मोडेलमा हामीले तलब प्राप्त गर्यौँ, एउटा खाली पाना प्राप्त गरेका हौँ, कानुन बनाऊ भनेर रित्तै पाना पठाइदिएको अवस्था, अब सबै कुरा गर भनेर जुन चाहिँ तलब भन्यो त्यो अनुसारको दक्ष जनशक्ति एउटा प्लानर चाहिँ हामी कहाँ छैन, होइन? त्यस्तै गरेर प्राविधिक एउटा जनशक्ति पनि त्यो लेभलमा पुगेको छैन र भर्खरै भर्खरै हामीले वडामा कर्मचारी पठाउन सकेका छौँ। त्यसपछि जुन सरकारको अथवा केन्द्रीय एउटा अफिस हो भनौँ नगरपालिका, त्यसले प्लान बनाउनका लागि चाहिने जनशक्तिको एउटा अभाव छ। सँगसँगै चाहिँ अब दुईटै पक्ष, राजनीति र प्रशासन दुईटै चाहिँ सँगै जाने वातावरण अब बन्दै गएको छ। यो बनेको छैन भन्ने होइन, यो वातावरण चाहिँ बनाउन पनि केही समय लाग्ने जस्तो देखियो। यो दिशामा चाहिँ अब अगाडि बढ्यो भने त्यति धेरै चुनौतीहरू चाहिँ छैनन्। अब जनशक्ति चाहिँ हाम्रो हकमा त लगभग लगभग अब पुरा हुँदैछ। त्यसमा
भनेपछि शुक्लाफाँटा नगरपालिकामा कर्मचारी व्यवस्थापनको त्यति चाहिँ समस्या छैन।
हामीलाई प्राप्त अन्तरिम सङ्गठन संरचनाको जुन दरबन्दी चाहिँ श्रृङ्खला छ त्यो अनुसारको कर्मचारी लगभग प्राप्त गरिरहेका छौँ हामीले।
शुक्लाफाँटा नगरपालिकाभित्र चाहिँ युवाहरू र महिलाहरूको लागि उनीहरूलाई आत्मनिर्भर बनाउन र युवाहरूलाई पनि स्वरोजगारमूलक कार्यक्रमहरूको लागि चाहिँ के कस्ता योजनाहरू अघि सार्नु भएको छ?
यहीँनिर हाम्रो चाहिँ कमजोरी छ। हामीले चाहिँ केलाई मात्रै विकास भन्यो भने भौतिक पूर्वाधार, बाटो बनाउने, यस्तो आर्थिक सहायता गर्ने अथवा लक्षित कार्यक्रम मात्रै चलाउने कुरालाई हेऱ्यौँ। मुख्य कुरो विकास भनेको पहिलो त जनता चाहिँ सक्षम भएर शिक्षित हुनु पर्यो, क्षमतावान नागरिक तयार हुनु पर्यो, एउटा कुरो त्यो छ। दोस्रो चाहिँ आर्थिक रूपमा आत्मनिर्भर हुनु पर्यो। हामी सबैले, महिला पनि युवा पनि, एउटा परिवार चाहिँ आर्थिक रूपमा आत्मनिर्भर हुँदैन भने अरू विकासले त्यसलाई नछुँदो रहेछ। हामी कहाँ रोजगारीको जबसम्म अवसर सिर्जना हुँदैन तबसम्म हामीले गरेका कामले नागरिकको समस्या समाधान भएको देखिँदैन। त्यसका कारणले अब विभिन्न अरू सहायक कामहरू जो नगर्नुपर्ने किसिमका गतिविधि हुन् त्यसमा चाहिँ युवाहरू संलग्न भएका देखिन्छन्। विभिन्न अब लागु दुर्व्यसनतिर अथवा चोरीतिर थुप्रै मोटरसाइकल चोरीका घटनाहरू देखिन्छन्, लागु औषधतिर लागेका देखिन्छन्। यी कुराहरूले गर्दाखेरि बिस्तारै जुन समाज भत्किराखेको छ त्यो रोक्नका लागि रोजगारी पहिलो कुरा हो जस्तो लाग्छ। हामी धेरै फुर्सदिला भएका छौँ, काममा चाहिँ कम लागेका छौँ, किनभने वास्तवमा पढेर नोकरी मात्रै गर्नुपर्ने देखिन्छ, नोकरी सीमित हुन्छ, अरू उद्योग धन्दातिर र अन्य व्यवसायतिर लैजाने वातावरण यदि सिर्जना हुँदैन भने समाज चाहिँ योभन्दा पनि झन् जटिल अवस्थामा पर्ने देखिन्छ। त्यसैले स्थानीय तह, प्रदेश, सङ्घ तिनवटैले चाहिँ अब रोजगारी सिर्जना गर्नेतिर कम्तीमा चाहिँ लाग्नुपर्छ र त्यो दिशामा ठोस योजना चाहिँ हामीले बनाउन सकेका छैनौँ। केही लक्षित कार्यक्रमहरू हामीले चलाए पनि त्यसको उत्पादन पनि निरन्तर देखिँदैन। यो वर्ष कुनै एउटा महिला लक्षित कार्यक्रम गऱ्यौँ वा युवा लक्षित कार्यक्रम गऱ्यौँ भने अर्को वर्ष त्यसले निरन्तरता पाएको देखिँदैन, त्यो त्यहीँसम्म सीमित भएको देखिन्छ।
सबैलाई समेट्न पनि सकिएको हुँदैन।
हुँदैन, सीमित मान्छेलाई समेटिन्छ, त्यसले पनि त्यो क्षेत्रमा फेरि हात हालेको देखिँदैन, त्यो छोडेर अन्तै गया देखिन्छ।
यसको लागि आर्थिक व्यवस्था पनि मजबुत हुनु पर्यो।
मजबुत हुनु पर्यो।
के छ अहिले शुक्लाफाँटा नगरपालिकाको आर्थिक अवस्था?
हाम्रो अब नेपाल सरकारले दिएको सङ्घीय अनुदान हो एउटा, दोस्रो हाम्रो आन्तरिक आय हो। आन्तरिक आयमा त्यो गत वर्ष हामीले 50 लाखभन्दा बढी नागेका छौँ। यो वर्ष हाम्रो 1.5 करोडसम्म आन्तरिक आम्दानी बढाउने चाहिँ लक्ष्य हो। अब त्यतिले चाहिँ हाम्रो प्रशासनिक क्रियाकलापहरू हेर्दाखेरि, दायित्वहरू हेर्दाखेरि चाहिँ त्यति धेरै त्यो ठुलो चाहिँ रकम होइन। त्यो दिशामा पनि हामी अगाडि बढ्यौँ भने मात्रै सम्भव छ, नत्र हामीले अर्कोमा निर्भर भएर स्थानीय सरकार चलाउनु पर्ने हुन्छ।
प्रदेश सरकारबाट कतिको सहयोग पाइराख्नु भएको छ?
यसपालिको त 74-75 लाखको सिलिङ छ एउटा हामीले अनुदानका रूपमा पाउने र अर्को राजस्व बाँडफाँडबाट पनि त्यत्तिकै अनुमान गरिएको छ। अब त्यसबाहेक अब प्रदेशले आफूले राखेर कार्यान्वयन गर्ने योजनाहरू छुट्टै छन्। फेरि
जस्तो अहिले विभिन्न स्थानीय तहहरूमा कर बढाएको आरोप पनि लागिरहेको छ, शुक्लाफाँटा नगरपालिकामा पनि कर बढायो भन्ने हल्ला चाहिँ बाहिर सुनिएको थियो। के छ अहिले पछिल्लो अवस्था के हो? कर बढाएको हो या होइन शुक्लाफाँटा नगरपालिकाले?
शुक्लाफाँटा नगरपालिका 2071 मङ्सिर 16 को निर्णयले पहिले नगरपालिकाका रूपमा स्थापना भएको र पछि 2073 फागुन 27 पछि स्थानीय तहमा परिणत भएको हो। अरू यो एकीकृत सम्पत्ति कर बाहेक अरू करहरू पहिले 2 वर्ष अगाडि जे हामीले जुन रूपमा चाहिँ लगाइआएका थियौँ त्यही रूपमा थियो। त्यतिखेर जनताले ग्रहण गरेका थिए, त्यसबाट उहाँहरूले कर तिर्नु पनि भएको थियो, सेवा पनि लिनुभएको थियो भने अहिले एकीकृत सम्पत्ति कर मात्रै हामीले नयाँ किसिमले लागू गरेका हौँ, अरू कुनै करहरू यथावत छन्। अब यो अन्त समेटिँदाखेरि अन्तको स्थानीय तहहरूमा पनि यो कुरो आउँदाखेरि यसको मारमा सबै नगरपालिका, सबै स्थानीय तहहरू परे, तर धेरै चाहिँ अस्वाभाविक कर जनतालाई चाहिँ तिर्नै नसक्ने गरेर जनताले नलिएको सेवामा चाहिँ भार पर्ने गरेर त्यस्तो करहरू चाहिँ लगाइएको अवस्था छैन। करका सन्दर्भमा त प्रचलित हाम्रो ऐन नियम कानुनभन्दा बाहिर गएर हामीले पनि लगाउन मिल्दैन। त्यसको एउटा न्यूनतम र अधिकतम सीमा हुन्छ। त्यसमा नगरसभाले आफ्नो एउटा राजस्व परामर्श समिति लगायतको विषयगत समितिहरूमा छलफल गरेर मान्य हुने गरेर नै लगाउने हुनाले अनुचित कर चाहिँ शुक्लाफाँटा नगरपालिकामा छैन।
जस्तो शुक्लाफाँटा नगरपालिकाको एउटा समस्याको रूपमा रहेको जग्गाधनी प्रमाण पूर्जाको पनि समस्या रहेको छ, अव्यवस्थित बसोबासको पनि समस्या रहेको छ। यसको समाधानको लागि चाहिँ नगरपालिकाले के कस्ता योजनाहरू अघि सारेको छ?
यो मुख्य समस्या हो। हामी जुन परम्पराबाट आइरहेका छौँ, कृषि हाम्रो मुख्य पेसा र त्यसमा जग्गाधनी प्रमाण पूर्जा हुनुपर्ने कृषकको चाहिँ जुन हाम्रो देशको एउटा सिस्टम पनि त्यही हो, जहाँ पनि जग्गा बिना किसान बाँच्न सक्दैन। तर अब यो तराईको सन्दर्भमा खास गरी ऐलानी र प्रति जग्गाहरूमा बसोबास गरेर सबै कुराहरू गरिराखेका 2024 सालदेखि शुक्लाफाँटा नगरपालिकामा मान्छे चाहिँ घर बास सबै बनाएर बसेको छ। तर त्यस यता अब यो 75 साल हुँदासम्म पनि उसले पूर्जा पाउन सकेको छैन। अब यसमा नगरपालिकालाई जग्गाधनी प्रमाण पूर्जा दिने, नापी गराउने अधिकार चाहिँ छैन, यो सङ्घकोमा पर्छ अथवा यसले प्रदेशले चाहिँ माथिबाट सङ्घ र प्रदेशले चाहिँ हामीलाई त्यो आयोग बनाएर अथवा कुन विधिबाट हुन्छ जग्गा दर्ता गर्ने अधिकार उसलाई छ। हामीले त पहल गर्न सकिन्छ, त्यो पहल चाहिँ भएको छ।
पहल त गर्न सक्नुहुन्छ,
नगरपालिकाको काम त कहाँसम्म देखिन्छ भने भएको भोलि नापी र मालपोत अहिले गइसकेका छैनन्, ती कार्यालयहरू गयो भने पनि त्यसको काम त्यहाँ गयो भए पनि भएकै दर्तालाई चाहिँ त्यसको चाहिँ किता काट गर्ने, नामसारी गर्ने जस्ता कुराहरू मात्रै भोलि पनि त्यो जिम्मेवारीमा परेको छ। अब यो दर्ता गर्ने विषयमा हामी मार्फत जो अगाडि भन्नुभयो नगर स्थानीयको समस्या र सिफारिसमा प्रदेश हुँदै सङ्घले चाहिँ यसबारेमा डिसिजन लिनुपर्छ र त्यो सङ्ख्या कस्तो देखिन्छ भने करिब करिब 60% ऐलानी चाहिँ जमिनमा मान्छे बसेका छन्, वर्ष लामो बितेको छ, 35-40% मात्रै त्यस्तो पूर्जा भएको जमिनहरू छ। तर सरकारी सेवा फेरि बाटो भयो, स्कुल भयो, बत्ती भयो, टेलिफोन भयो, जे चाहिँ राज्यले दिने सुविधा हो त्यो चाहिँ सबै घरमा पुगेको छ, त्यो जमिनमा पनि पुगेको छ। र करबाट र अब त्यसको अन्य चाहिँ उसले तिर्ने कुराहरूबाट फेरि चाहिँ त्यो सित्तैमा उपभोग भए जस्तो देखिन्छ। अब यस
नगरपालिकाले कर उठाउन सकेको पनि छैन, त्यस कारण
छैन, त्यसरी सकिन्न पनि होइन। त्यसैले यस विषयमा राज्यको अब मूल नीति के हो, स्पष्ट नीति के हो चाहिँ त्यो आउनुपर्छ।
शुक्लाफाँटा नगरपालिकामा स्वास्थ्य, शिक्षा र खानेपानीको अवस्था चाहिँ के कस्तो छ अहिले?
हाम्रो यो खानेपानी चाहिँ सबै वडामा पुगिसकेको छैन, जुन हामी ओभरहेड ट्याङ्की मार्फत शुद्ध खानेपानी भन्छौँ, नल्काको पानी नै धेरै जनताले उपभोग गर्छन्। अब शिक्षाको हकमा एउटा उच्च शिक्षाका लागि क्याम्पस छ, हाम्रो सामुदायिक क्याम्पस छ। त्यस्तै गरेर उच्च माविहरू जो अहिले चाहिँ 10 +2 भन्थ्यौँ, अहिले मावि भन्छन्, ती स्कुलहरूको सङ्ख्या पनि उल्लेख्य छ। 32वटा हामी कहाँ सामुदायिक विद्यालयहरू छन्, प्रावि अलि आधारभूत भन्छ, निमावि र मावि गरेर। त्यस्तै गरेर अब स्वास्थ्यमा चाहिँ स्वास्थ्य चौकीहरू 3वटा छन् र एउटा सहरी स्वास्थ्य केन्द्र भन्ने छ र तिनले करिब करिब 3-3 वडाहरू को सेन्टर पारेर हेरिएको छ। अब त्यही अनुसारको व्यवस्थापन चाहिँ फेरि हाम्रो स्कुलहरूमा पनि छैन, स्वास्थ्यमा पनि छैन। के छैन भने जस्तै स्कुलहरू खोल्न अनुमति दिइयो तत्कालीन कानुन अनुसार 5-10 सम्म स्कुल सञ्चालित छ, त्यहाँ 5वटा दरबन्दी कम्तीमा हुनुपर्थ्यो, तर त्यो शून्यमा चलिराखेको छ। एउटा पनि त्यो स्कुलसित दरबन्दी छैन, तर कक्षा चाहिँ 10 सम्म चलाएको छ, त्यस्ता खालले स्कुलहरू चलेका छन्।
काम चलाउ जस्तै छ।
र मुख्य समस्या स्कुलहरूमा के देखिन्छ भने शिक्षक दरबन्दी अनुपात जुन हो त्यो अनुसारको विषयगत शिक्षक पनि छैन र शिक्षकहरू छँदै छैनन् भन्नुपर्छ। अब निजीमा चलाएको अवस्थामा शैक्षिक गुणस्तर हामीले भेटाउन सक्दैनौँ। उस्तै पनि सामुदायिक विद्यालयहरूको गुणस्तर खस्किरहेको अवस्थामा चाहिँ यो अब कुन सरकारले नै यसका लागि केन्द्रबाटै नीति बन्नुपर्छ अथवा स्थानीय तहले सम्बोधन गर्ने हो भने पनि त्यो कसरी सम्बोधन गर्ने भन्ने कुरा सङ्घ र प्रदेशको कानुनमा आएर नै तल सम्बोधन गर्न सकिन्छ। पहिलो कुरा हामीले यदि स्कुल खोल्न दिएका हौँ भने शिक्षक पनि त्यहाँ चाहिँ दिनुपर्छ। अब विद्यालय व्यवस्थापनले फिस उठाउन पनि पाउँदैन, शुल्क लगाउन पनि पाउँदैन, अन्य कुरा पनि गर्न चाहँदैन र अहिले सरकारलाई फेरि जनताले यसरी फिस तिरेर पढाउनका लागि पनि सहमत छैनन्। यो भएको हुनाले पहिले हामीले शिक्षकको व्यवस्था गर्नुपर्छ। त्यस्तै अस्पतालहरूतिर पनि हामीले अलि सेवा सुविधा सुधार गर्नका लागि केही उपकरणहरू र त्यही किसिमको जनशक्ति चाहिँ बढाउनुपर्छ। र कतिपय हामी कहाँ रहेको स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधार पनि छैन, भवनहरूको पनि आवश्यकता छ। यी कुराहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्छ।
धेरैजसो बासिन्दाहरू कृषिमा निर्भर छन् अहिले यस क्षेत्रका। शुक्लाफाँटा नगरपालिकाले किसानहरूको लागि के कस्ता योजना अघि सारेको छ?
त्यति ठोस रूपमा भन्न सकिने प्रत्यक्ष अब केही अनुदानका कुराहरू त छन्। अब जस्तै कृषिमा पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सरकारले पनि लागू गरेको छ। त्यस्तै सशर्त अनुदान अन्तर्गत केही सिँचाइ योजनाहरू र अब थप कार्यक्रमहरू पनि प्राप्त छन्। त्यो हुँदाहुँदै पनि हामीले कृषिलाई व्यावसायिक बनाउन सकिराखेका छैनौँ। त्यस्तै गरेर अब उनीहरूलाई बिउ बिजनका कुराहरू, सिँचाइका कुराहरू, औषधिका कुराहरू र समय समयमा प्राविधिक सल्लाहका कुराहरू पनि रहन्छन्, होइन? अब प्राविधिक कस्तो देखिन्छ हाम्रो भन्नाले कुर्सीमा बसेर कृषिको काम गर्ने, कुर्सीमा बसेर पशुको काम गर्ने, त्यो कार्यालयमा हुने कुरा होइन। त्यसले कहीँ न केही रूपमा फिल्डमा गएर कृषक जन्माउनु पर्थ्यो, प्रविधिलाई चाहिँ हस्तान्तरण गर्नु पर्थ्यो, सिपहरू बाँड्नु पर्थ्यो, त्यो चाहिँ देखिँदैन। अलिकति जे लक्ष्यका साथ जहाँ हामी निर्भर छौँ, जुन चाहिँ बिहान बेलुकी खानालाई हामीलाई सधैँलाई कृषिमा जो हामी निर्भर भएका छौँ, त्यो पेसा ओझेलमै परेको छ, सन्तोषजनक छैन।
शुक्लाफाटा नगरपालिकामा किसानहरूको चाहिँ अन्नबाली पनि जङ्गली जनावरहरूले नोक्सान गरेको पनि भर्खरै केही दिन अगाडि हात्तीको आतङ्क विभिन्न नगर प्रमुखज्यूले पनि अनुगमन गर्नुभएको थियो। यसको चाहिँ रोकथामको लागि अब नगरपालिकाले के कस्तो पहल गर्दैछ?
एकदम सही कुरा उठाउनु भएको छ। हामी राष्ट्रिय शुक्लाफाटा राष्ट्रिय निकुञ्जको हामीले करिब करिब यसले दुईतिर चाहिँ पूर्ण रूपमा घेरेको छ। माथि चुरेमा पनि फेरि जङ्गलै छ। कृष्णपुरको यतातिरको हामी फेरि चाहिँ त्यो जङ्गलको एरियाले घेरिएको एउटा उसमा पर्छौँ। र अहिले पनि हाम्रो धान बालीको समयमा किसानहरूको एकदम चाहिँ नोक्सान गरेको अवस्था हो। अब त्यो हाम्रो क्षमताले मात्रै त्यसलाई रोक्न सकिँदैन। प्रदेश सरकारसित पनि यसबारेमा कुरो भएको छ। हाम्रा प्रदेश सांसदज्यूहरूले पनि, मान्यज्यूहरूले पनि स्थलगत रूपमै घुमेर यसलाई चाहिँ एउटा यो बिजुलीसित सम्बन्धित एउटा तार बार गरेर चाहिँ यसलाई रोक्नुपर्छ भन्ने किसिमको प्लान अगाडि सारिराख्नु भएको कुरो जानकारीमा आएको छ। र केही राहतहरू गत वर्ष पनि हामीले त्यस्ता पीडितहरूलाई तत्कालीन राहतका रूपमा दियौँ। यसपालि पनि माग भएर आइराखेको छ। अब हामीले राहतै दिएर मात्रै पनि त्यो पूर्ति हुन नसक्ने भए हुनाले यसलाई हामीभन्दा पनि अब राष्ट्रिय निकुञ्जले पनि सोच्नुपर्छ र माथिल्लो निकायहरूले पनि सोच्नुपर्छ। अहिले हामीले धेरै उहाँहरूलाई सहयोग गर्न सकेको अवस्था चाहिँ छैन। हाम्रो हात्ती रोक्न चाहिँ हाम्रै प्रयासबाट सम्भव छैन।
अहिले चाहिँ देश सङ्घीयतामा गइसकेपछि विभिन्न स्थानीय तहहरूले अहिले गौरवका योजना भनेर ठुल्ठुला योजनाहरू अघि सारिरहेका छन्। यहाँको शुक्लाफाटा नगरपालिकामा चाहिँ त्यस्ता गौरवका योजनाहरू चाहिँ कुन कुन पर्छन् अहिलेको अवस्थामा?
गएको वर्ष त्यस्तो सञ्चालन भएको देखिँदैन र केही सारेका योजनाहरू हामीले छन् र यसबारेमा छलफल पनि भयो हाम्रो यो गएको नगरसभामा पनि। र एउटा हामीले गौरवको योजनामा नगर अस्पताल बनाउने भन्ने योजना अगाडि सारेका छौँ। अब शुक्लाफाटा चक्रपथ भनेर एउटा शुक्लाफाटा चक्रपथको डिपिआर तयार भएको छ, आधा जति आधा यसपालि हुँदैछ दुईटा योजना। र त्यसपछि नगर स्टेडियम बनाउने भनेर हामीसित त्यस्तो एउटा सार्वजनिक जमिन छ शैलेश्वरीको नजिकैको क्षेत्रमा। हामीले त्यस्तो करिब करिब 60 बिघाको एउटा सार्वजनिक जमिन छ, त्यहाँ चाहिँ रुखहरू छैनन्, त्यसलाई आफ्नो स्वामित्वमा लिएर त्यहाँ केही नयाँ योजनाहरू, खास गरी एउटा स्टेडियमकै कुरो गऱ्यौँ हामीले, खेलकुद स्टेडियम चाहिँ बनाउनुपर्छ भन्ने, त्यस्तै नगर उद्यान, नगर पार्क लगायतका चाहिँ केही कुराहरू र अब एउटा पर्यटकीय क्षेत्र चाहिँ कम्तीमा चाहिँ हामीले राष्ट्रिय निकुञ्जसित पनि हामी जोडिएको भएको हुनाले त्यहाँ आएको पर्यटकलाई शुक्लाफाटाको मा लगेर त्यसबाट चाहिँ एउटा आर्थिक लाभ पनि लिनुपर्छ। त्यस्तै होमस्टेहरू डेभलप गरेर, जस्तै हाम्रो राणा बस्ती छ, चौधरीहरूको पनि बस्ती छ, यस्ता संस्कृतिहरूलाई पनि सँगै जोडेर चाहिँ शुक्लाफाटालाई पर्यटकीय क्षेत्र पनि बनाउनुपर्छ भन्ने किसिमको पनि एउटा सोच बनाएर अगाडि बढिराखेको अवस्था छ।
जस्तो यहाँले पर्यटकीय क्षेत्रको कुरा गर्नुभयो, अब यस क्षेत्रको हाम्रो यो सुदूरपश्चिम प्रदेशकै गौरवको रूपमा विभिन्न धार्मिक पर्यटकीय क्षेत्रहरू पर्दछन्। शुक्लाफाटा नगरपालिकामा चाहिँ धार्मिक पर्यटकीय क्षेत्रको विकासको लागि चाहिँ के कस्ता योजना अघि सार्नु भएको छ?
मैले भनिहालेँ, अब हामी कहाँ मणिका धाम धार्मिक स्थल पनि पर्छ, त्यहाँसम्म जानका लागि बाटो मुख्य चाहियो। अब अलि हामी चाहिँ 8-10 किलोमिटर माथि नै पर्छ, त्यो चुरेको फेदमा पर्छ। त्यस्तै गरेर राष्ट्रिय निकुञ्जको क्षेत्र पनि छ। शुक्लाफाटाको क्षेत्रबाट त्यसलाई अवलोकन गराउने व्यवस्थाका लागि भ्यू टावरको कुरोहरू, होमस्टेको कुरोहरू पनि अगाडि सारिएको छ र त्यसका लागि केही कामहरू पनि थालनी हुँदैछ। यी दुई तिनवटा कुराहरू हामीसित जोडिएका मुख्यतया चाहिँ क्षेत्र हुन्। यी क्षेत्रमा हामीले बाटो बनाउन सक्यौँ। अब त्यसरी पर्यटक रोकिने गरेर चाहिँ एउटा रिङ रोडको जुन मैले अहिले कुरो गरेँ यो पनि चाहिँ त्यससित जोडिन्छ। यी विषयहरूलाई अगाडि बढाउन सक्यौँ भने र अहिले कृषि विश्वविद्यालयका रूपमा त अन्यत्र पनि छ, वनको एउटा चाहिँ सुदूरपश्चिमसित जोडिएको जुन विश्वविद्यालय छ हाम्रो सुदूरपश्चिम विश्वविद्यालय, यससित चाहिँ वनसित सम्बन्धित विश्वविद्यालयको शाखा स्थापना गरेर त्यहाँ चाहिँ एउटा कलेजकै रूपमा लैजान सक्यो भने पनि हामीले चाहिँ त्यसमा नयाँ कुरा चाहिँ गर्न सक्छौँ भन्ने कुरा पनि छलफलमा आएको छ।
हामी कार्यक्रमको अन्त अन्तमा आइसकेका छौँ। अन्तमा चाहिँ टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक र शुक्लाफाटा नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
अब अहिले भन्न सकिने कुरो भनेको के हो भने हाम्रा इच्छा, आकाङ्क्षा, मागहरू, अपेक्षाहरू स्थानीय सरकारसित, स्थानीय जनप्रतिनिधिसित, कर्मचारीसित धेरै छन् र क्रमशः यी कुराहरू जनप्रतिनिधि आइसकेपछि सम्बोधन हुने कुराको सुरुवात भइसकेको अवस्था छ र अझै चाहिँ एउटै पक्षबाट मात्रै विकास निर्माण, सुशासन लगायत यी सबै क्षेत्रमा चाहिँ जे हामी गरिराखेको छौँ त्यो कुरो चाहिँ सम्भव नहुने हुनाले सबै मिलेर चाहिँ लाग्नुपर्छ र यसका लागि नागरिकले पनि जिम्मेवार हुनुपर्छ। किनभने हाम्रो आचरण खस्किँदै गएको छ। अर्कालाई मात्रै दोषी देखाउने, आफू चाहिँ कहाँ छु के छु भन्ने कुरामा चाहिँ त्यति चाहिँ जिम्मेवारी नदेखिएको हुनाले सबै पहिले एउटा असल नागरिक बनौँ, देशप्रति माया गरौँ र जहाँ हाम्रो सरोकार राख्ने क्षेत्रहरू छन् त्यहाँ सबै सहभागी भौँ। एउटा बाटो बनाउँदा कसले गरिराखेको छ छैन भन्ने मात्रै नहेरेर बाटो बनाउन सबै लाग्यौँ भने त्यसमा चाहिँ फेरि गुनासो गर्ने ठाउँ रहँदैन। त्यही भएर सबैको सहभागिता, सुझाव, सल्लाह, सहयोग आवश्यक छ। यसमा चाहिँ हाम्रा जनप्रतिनिधिहरू ज्यू पनि जनअपेक्षा अनुसार चल्नु चाहिँ जरुरी छ। कतिपय ठाउँमा के कुरो चाहिँ अहिले उठिराखेको छ भने जनप्रतिनिधि आएपछिको अवस्थामा चाहिँ नागरिकले हामीले चाहिँ हामीसित कोअर्डिनेसनै गरेनन् भन्ने गुनासाहरू पनि बढ्दो क्रममा रहेको चाहिँ सुनिन्छ र हामीप्रतिका पनि त्यस्तै गुनासाहरू छन्। सजिलो हुनुपर्नेमा कर्मचारी र यो जनप्रतिनिधि आएपछि यिनले पनि गाह्रो गरे भन्ने विषय चाहिँ उठेर स्थानीय तहहरूमा अब अन्त के छ त्यो अलि फरक पनि होला। हामी कहाँ त्यस्तो पनि देखिया हुनाले मैले के अनुरोध गर्न चाहेँ भने हामी एकअर्काका परिपूरक हौँ। सघाउन चाहिँ कर्मचारीले सघाउनुपर्छ, नीति निर्माण चाहिँ राजनीतिले गर्नुपर्छ र कार्यान्वयनमा लैजाँदाखेरि सबै लागेर चाहिँ कार्यान्वयनमा जानुपर्छ र अपेक्षित फल चाहिँ प्राप्त गर्न सकिन्छ र कमी कमजोरी सुधार्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ सबैसित। त्यसका लागि म आफू सुध्रिन तयार छु र सबै सुध्रिएर अगाडि बढ्यो भने यो सकिन्छ भन्ने मेरो विश्वास छ।
हवस् त, यहाँको व्यस्त समयका बावजुद पनि यहाँसम्म आएर शुक्लाफाटा नगरपालिकाका बारेमा र विकास निर्माणका बारेमा केही जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि यो अवसर दिनुभएकोमा।
आदरणीय दर्शकवृन्द, आजको यस सुदूर संवाद कार्यक्रमको श्रृङ्खलामा हामीले कञ्चनपुर जिल्ला शुक्लाफाटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रघुनाथ औस्तीज्यूसँग विशेष संवाद गऱ्यौँ। आजको लागि सुदूर संवाद कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन। नमस्कार।